हेलो एन्ड नमस्ते। आज चाहिँ हामी चाहिँ आज हाम्रो विशेष दिन, आज हामी चाहिँ सोलको नामसान टावरमा मेरो वन मान्छेलाई घुमाउने। आज चाहिँ सोलको नामसान टावर घुमाउन आँटेछु म वन मान्छेलाई। अनि आज चाहिँ हाम्रो वन मान्छेबाट घर मान्छे भएको दिन पनि हो क्या, ढोपा कारण आज चाहिँ सोल टावर घुम्न आएको है त। र त्यहाँ चाहिँ एक चिज गर्न छ, त्यसपछि चाहिँ सोल टावरको बारेमा यहाँले सर मान्छेले देखाइदिनु पर्यो भनेर।
म सँगसँगै हजुरहरूले पनि हेर्नुहोस् है त।
ल जुत्ताले खुट्टा दुखाउँछ अरे, त्यही भएर
खुट्टा दुखाउला जस्तो छ। जुत्ताले खुट्टा दुखायो भने म साँझ गएर मिल्काइदिन्छु हेर्नुहोस्।
कसले मलाई आज त मिल्दैन।
जुत्ताले खुट्टा दुखाउनु र मान्छेले मन दुखाउन थाल्यो भने नि आफ्नो साइजको हुन्न रे।
हामी चाहिँ ठ्याक्क टावर चढेछ,
यहाँदेखि उताको भ्यू देखाइदिनु तलतिर
चल्दो भ्यू
कति दामी के
टावर चढेछ हो। हामी
यस्तो दामी छ।
आइपुग्यो। त्यति हो टावर त
तर हिँड्दा
धेरै होइन भने त थोरै सङ्घर्ष गर्नुपर्छ ल माथि जानु पुग्नलाई। थोरै सङ्घर्ष गऱ्यो भने त्यहाँ पुग्छ।
मिठो फल पाइन्छ।
Oh my God,
थाक्यो म त।
वन मान्छे त नि वनतिर त नि किसिम कुद्नु पर्ने त ठाउँमै छ। ल आऊ बिस्तातिर, आऊ बिस्तामा। वाह, ल आएर केदा बगालो।
केबल कार यहाँ तल रहेछ, अनि कहाँ भेट्छौँ त हामीले?
तिम्रो केबल कार। यो चाहिँ आधा बिचमा देखेको भ्यू हो। अब दामी भ्यू त माथि देखिन्छ ल।
पानी पिउँछु है। मरे
मर्यो नमर बा छिटो।
मर गया।
बिस्नाबाट फेरि प्रस्थान गरेर अब मान्छे कहाँ पत्ता अरे अगाडि। यो बिस्ना अगाडि हिँड्ने हामी। अब सेकेन्ड लटको उकालो चाहिँ हामी ट्याक्कै पुग्छ। यसरी गाह्रो छ एकदम। लगभग लगभग
ए अब त
आइपुग्नु पुग्नु लाग्छ है। करिब करिब हाम्रो सङ्घर्षले आइपुग्नु लाग्छ।
अबको यो सङ्घर्ष फेरि माथि पुग्यो भने म बिर्सिन्छु।
आइपुग्नु लाग्छ। यो पुगेपछि त्यहाँ गर्नुपर्ने विशेष काम चाहिँ आज गर्नुपर्ने छ हामीले, तर त्यहाँ छ कि नै। हाम्रो 87 वर्षको बड्डी मान्छे होइन,
87 होइन, अहिले 100 पुगे जस्तो भइरहेछ फेरि।
100 वर्षको बड्डी मान्छे। My God, जाडो हो ए गरिब हो। यहाँ चाहिँ सोल टावरको एउटा पहिलेदेखि चलेको चलन के छ भने यहाँ चाहिँ तपाईँको कोही जोडी न्यू जोडी बनेर आउनुभयो भने उहाँहरूको चाहिँ यसरी आफ्नो जोडीको नाम लेखेर यो चाबी लगाउने चलन छ यहाँ। यो भनेको चाहिँ माया अजम्बरी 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 रहिरहोस् भन्ने एउटा इतिहास हो। यो चाहिँ पहिलेदेखि नै चलेको यो। अब पालो हाम्रो आउँछ ल।
त्यस्तै गर्न आएको थियौँ नि।
अब यहाँ लेख्ने नाम टाँस्ने है, यहाँ कि पर।
अहिले पहिला ठाउँ हेर्छु, राम्रो कहाँ छ त्यहीँनिर है।
हस्, अब किन जाउँ यो।
हजुरहरूले हेरिसक्नुभयो नि।
ल पारी
ए नाम लेख्ने कि यो नाम
लेख है।
के लेख्ने हो र? यहाँ
टिकटक
वाह, यही ठाउँमा आउने भनेको थिएँ कि मैले,
अगाडि जानु, अगाडि जानु।
यही ठाउँमा आउने भनेको थिएँ कि मैले।
मेरो बाचा थियो भन न आउने।
बात पुरा भयो है, ल धन्यवाद।
कसले सम्झिएको मलाई कि भिडियो होइन मान्छेले
भिडियो गर्नेलाई, भिडियो हेर्नेलाई त झन् सबै
कहाँनिर भने भन न।
रुख
रुख न पारिसक्यो, रुख बाँध्ने ठाउँ त्यो रुख त होइन, यस्तो बनाएको जाने होइन। हामी चाहिँ उताबाट बाँध्ने कुरा भयो के अरे।
भिडियो गरिरहेको।
यहाँ दिनदिन भनेको यहाँ दिनदिन भनेको क्या।
वाह, एउटा चिनो माला त मैले लै
बाना
वाह, यो नि,
लगाउनु त तिम्रो जिन्दगी लग हेर
यो
फाइनल्ली हामीले चाहिँ खास यिनको सपना चाहिँ के थियो भनेपछि कोरिया गइसकेर म त्यहाँ गएर बान्ने हो, ताला लगाउने हो हाम्रो भनेर यिनले चाहिँ धेरै पहिल्यैदेखि भनिरहेको थिएँ।
बान्ने हो है।
आज त्यो पुरा भयो यिनको।
भगवान्ले 6 8 म पुऱ्याउँछु भन्नुहुन्छ अरे, साँच्चीकै हो रहेछ।
खास आज स्पेसल एनिभर्सरी दिनमा पनि दिन पारेर नै हामी चाहिँ बान्न आएको।
पुरा हुँदै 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 गइरहेछ।
अब हाम्रो आज एनिभर्सरी पनि हो र प्लस हाम्रो यो ह्याप्पी एनिभर्सरी लेखेको छ हामीले एनिभर्सरी सँगसँगै आज हामीले चाहिँ यो यिनको ऐतिहासिक के भन्छ अरे चाहना, यिनको ऐतिहासिक चाहना थियो यो कोरिया गएर यहाँ गएर बान्ने भनेर सबैको सपना चाहना थियो यिनको।
के हो मलाई
त्यो चाहना चाहिँ पुरा गरिदिनु भएको छ भगवान्ले, होइन? नारायण भगवान्ले गरिदिनु भयो भन्ने।
Thank you so much. त्यही त
धन्यवाद। ल
माया गरिराख्नु भएको छ, अझै गर्दै गर्नु होला बाँचुन्जेल है।
अब यो आज धर्रा चढ्ने भनेको धर्रा चाहिँ मरमर छ, यो मरमर भएकोमा चढ्न सकिन्न। अब बाहिरबाटको भ्यू हामी हेर्छौँ।
तर पनि सोधौँ नि
अनि अब नेक्स्ट टाइम चाहिँ हामी आउँछौँ फेरि। यिनको चाहना यो बच्चा बच्ची लिएर चढ्ने खेल्ने भन्छन् के अरे, त्यो पनि
हो होइन नै, यहाँ चाहिँ बच्चा बच्ची ल्याउँला भन्ने थिइनँ, अरू खेल्ने घुम्नेहरूमा चाहिँ बच्चा
तिम्रो अभागी रहेछ नसिबमा यो पुरा भयो, तर चाहिँ त्यो पुरा नहोला छ।
हुन्छ। नेक्स्ट टाइम आइहाल्छु।
नेक्स्ट टाइम चाहिँ हुन्छ है त गाइस। अब हामी बाहिरको भ्यू चाहिँ टन्नै देखाइन्छौँ।
सफा मनले सोच्नुहोस्, अवश्य पुरा हुन्छ।
अनि चिनो लगाउनु लाग्यो ल, कुन चाहिँ मनपर्छ?
हो कस्तो
टोबना यो राम्रो छ
त्यो मिलाएर राखेको रहेछ कि यो दुइटा राम्रो थियो नि
같이 하면 예뻐요. 예, 같이 하면 너무너무 예뻐요.
नि
같이 예뻐요?
네, 예뻐요. 진짜예요. 하나는 짧게 하고 하나는 길게 해도 되고 비슷하게 해도 돼요.
कति हो नि, कति हो?
네, 한번 해보세요.
아, 비싼 것 같아 이거 두 개면.
तर यो त कालो भइहाल्छ नि,
네, 가격 볼게요. 네.
यसलाई मूल्य हेरी जरे मूल्य
हेरिदिन्छ अरे।
कुन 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 चाहिँ लाग्छ
다 제가 만든 거라 온리원이에요.
이거 혹시 얼마짜리예요 이거?
यिनी राम्रो तर कालो
얘는 좀 비싸요. 4만 원.
एक सामान हो नि।
대신에 정말 정말 고급진 소재들이에요.
ए ए
다 천연 담수 진주에 14K 골드 이렇게 이렇게 박은 거예요. 네.
लगाऊ लगाऊ चिनो।
ल ठिकै छ नि है।
ए
네.
के गरौँ
28,000원입니다.
लगाऊ
혹시 오늘 바로 하시겠어요? 괜찮으세요?
लगाऊ लगाऊ के हो न? फार फार भिडियो देखिन्छ, भिडियो देखिन्छ कि?
보고 싶은데.
लगाऊ लगाऊ लगाऊ।
네. 너무 잘 어울릴 것 같아서 너무 잘 고르셨어요, 디자인을. 잠시만요. 예쁘잖아.
감사합니다.
너무 예쁘잖아요. 곱다, 예쁘다. It's pretty cute. In Korean, 예쁘다.
한국말 가르치시오.
네. 계산 어떻게 도와드릴까요? 카드 잠시만 기다려주세요.
카드를 예. चिनो होइन?
चिनो
भन न भन। सोल टावरको चिनो।
यो चाहिँ सोल टावरको चिनो हो। एकदमै राम्रो लाग्यो माथिको जान। साथसाथै फेरि औँठी पनि आउँदो रहेछ। के हो यो एनिभर्सरीको आजको गिफ्ट हो यो?
मैले लगाएँ भने तेल लगाएर नि।
ओहो औँठी लगाइदिनु न त।
थाहा दाहिने ठाउँ न।
अरे ताप्रे कहिले औँठी लगाएर बिहा गरे भए पनि, औँठी लगाएर बिहे गरे भए पो हाम्रो थाहा हुने।
यहाँनिर भइन यो। ल
ल हामी चाहिँ सोल टावरको ग्राउन्ड फ्लोर, सबभन्दा तल्लो फ्लोरमा छौँ। हेर्नु है त, यति राम्रो छ कि जहाँ ततै हामी जस्तै अरू अरूले पनि आफ्ना जोडीको लागि टावरहरू बाँध्नु भएको छ। हामीले चाहिँ माथिल्लो तल बाँधेको थियौँ। माथि चाहिँ थुप्रै तल छ। अनि यो माथि सबभन्दा माथि टावरमा जान चाहिँ अहिले जान नमिल्ने रहेछ, त्यसले गर्दा हामी चाहिँ गएनौँ। अरू अझै माथिल्लो तलहरू हेर्दै जाउँ न त। हेर्नु
यता यता लास्टमा।
यस्तो दामी, यस्तो दामी पुरै छोड्नु ठाउँ त आज दिन गएकै पत्तै भएन मलाई।
पाइदेखि टावर लोटे टावर हो भन्ने न।
त्यो ठुलो अग्लो देखेको टावर छ नि, लोटे टावर नि। अनि यहाँका घरहरू बेग्लै, त्यो सिनहरू यति दामी कि जङ्गल, सुन्नु न, जङ्गल, जङ्गलको बिचमा घरहरू कस्तो मिलाएर कि नि। हाम्रो जति प्लटिङ गर्नतिर लागि जङ्गल खनेर। यो माथि सबभन्दा माथि टावरमा जान चाहिँ अहिले जान नमिल्ने रहेछ, त्यसले गर्दा हामी चाहिँ गएनौँ। जताततै घुमियो, टावर चाहिँ निर्माणाधीन रहेछ, अझै के के बनाउँदो रहेछ, त्यस कारण नेक्स्ट टाइम चढ्छौँ है त।
अब हामी जान्छौँ पहिले सौलियातिर हेर्न।
सौलिया
फन्क्यो अब। ए त्यो सबै कुरा देखाउन नसके तापनि तपाईँहरूले कहाँ कहाँ के के देख्न सक्छ देख्यो भए भनिदिनु होला। फेरि अर्को खिचेर हाल्छ भिडियो, अर्को भिडियो खिचेर हाल्छ। अब अहिले चाहिँ यतै हो।
भेरी गुड।
मेरो काम इल्छु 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 इल्छु। टो गरेको, टो गर्दाखेरि यहाँ टो भयो क्या। अब यहाँ चाहिँ दामी भ्यू, टो गरेर यहाँ view.
टो गयो यहाँ भने जस्तो भएन, खुट्टा दुखेर।
Oh my god, where are you? I am from heaven. वाह,
यस्तो देख्दा नि खुट्टा दुखेर त म्यात्तै बिर्सिन्छु म।
अब निस्क्यो ल जाउँ लिफ्ट चढ्न, ए सरी केबल कार चढ्न। ओ my God, line त ल देखाऊ, राम्रो राम्रो छिटो छिटो छिटो। अझै मात्र है ठ्याक्कै कहाँ अड्डे छ, अड्डो छ।
हामी त गएको छैन, हामी मस्ती पो छ नि।
पिन्यो नि कालो उता तल सिजो पारे अगाडि म
कस्तो नि। वाउ, अब हामी भ्यू हेर्दै सर कुरिन टाढैमा। त्यो जानेको लाइन नि कति धेरै रहेछ।
माथि जाने लाइन तिन जाने होला है।
हामी त झर्ने यता होला नि।
अँ
कति धेरै ठुलो हुने रहेछ नि यहाँ। उहाँ त सानो हुन्छ त, 6, 7, 8, 9 जना जति। यहाँ त एक बस झन्डै झन्डै।
फाइनल्ली गाइजहरू हामी चाहिँ सोल टावर झरेर लिफ्ट चढ के अरे केबल कार झरेर अब यहाँ झर्दैछौँ। यहाँ पनि लिफ्टबाट झऱ्यौँ यहाँ सोच बनाएको, तर भयो जातिरी आफ्नो खुट्टाको पनि अलिक इज्जत गरौँ भनेर चाहिँ हामी झर्न लागेको।
इज्जत गर्दा गर्दा आज थाकेँ म।
भिडियो अब कस्तो लाग्छ तपाईँहरूलाई?
अब पुरा भिडियो त आइपुग्न होला त्यहाँ पक्कै पनि, नआइपुगे पनि आइपुग्यो भन्ने सम्झेर यहाँ रमाइलो गरिदिनु ल, इन्जोय गर्नु ल।
हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
खास आउनुको उद्देश्य, मेन उद्देश्य भनेको छुट्टै थियो, त्यो जुन उद्देश्य त्यही नै हो, ताला बाँध्नु हाम्रो एनिभर्सरीमा। अनि ताला बाँधिसक्यो, अरू बाँकी कुरा त अब भाँडमा जाएका भन्ने कुरा भयो के अरे, तर भाँडमा गइन, कोही कोही आए पनि भाँडमा नगएर है त।
यस्तै हो, रमाइलो भयो। जे होस् हजुरहरूले पनि भिडियो हेरेर रमाइलो मान्नु गर्नुहोला।
रमाइलो भयो। खुट्टा दुख्यो अरे सोल्टिनाको, के गर्ने।
जे होस् आउन नपाए पनि टाढा टाढाको ठाउँ भए पनि हामीले भिडियो मार्फत पस्केका छौँ, हेर्नुहोस्।